बचाउँछ, म हामीलाई हाम्रो सुरक्षा गर्छ भनेर एक शब्द बोलेन। एक शब्द नबोल्दाखेरि पनि खेर 19मा टिएमसीको जुन चाहिँ थियो त्यसलाई हामीले रुष्ट भएर बीजेपीलाई हामीले जितायौँ। एउटा सानो दुई साले पार्टी जुन चाहिँ जोस र उमङ्गले तपाईँहरूले यो अजय एडवर्ड्स अनि हाम्रो पार्टीलाई तपाईँहरूले माया गरेर सभासदहरू बनाउनु भयो। मैले के गरेको थिएँ बिजनबारीमा यति माया गरिदिने? एउटै कुरा गरेको थिएँ कि जनताको राज हुनुपर्छ, भ्रष्टाचारबाट मुक्त हुनुपर्छ भनेर। अनि जुन चाहिँ यत्रो साल के रेलिङ कैजल एउटा बिजनबारीमा यहाँको छ नि राणा शासन गर्नेहरू एक दुईजना, यो परिवारको खिलाफ, यो भ्रष्टाचारको खिलाफ, यो गुन्डागर्दीको खिलाफमा हामी उठेको छौँ। बिजनबारीले माया दियो जिटिए इलेक्सनमा। त्यो माया पञ्चायतको लागि त्यो जुन चाहिँ माया दिनुभयो त्यसको साटोमा मैले के दिनु सकेँ बिजनबारीलाई? आजसम्म के दिनु सकेन, सक्दैन। जिटिए भनेको थोत्रो व्यवस्था हो, हामी त्यो थोत्रो व्यवस्थामा छौँ। तर म त्यही भित्र पसेर त्यहाँ जिटिएमा पुगेर हामीले गरिबभन्दा गरिब हाम्रो जातिको विकास, विकास मात्रै होइन हाम्रो मुद्दाहरूमा के नै आराम हुन्छ भनेर गएको थिएँ। भित्र पुग्दा त थोत्रे के गर्नु सक्दैन। त्यहाँको चिफ एक्जिक्युटिभ 2 सालमा 30 दिन अफिस बसेको छैन। किन? थोत्रे व्यवस्था हुनुपर्छ, भागिरहन्छ, अफिसमा बस्नु सक्दैन। थोत्रे व्यवस्था कसरी बस्नु? बाँकी नै बाँकी भएको दोकानमा कसरी बस्नु? मारवाडी दाजुभाइहरू यहाँ छ नि, छोराले पुरा बाँकी होइन चलाइदिएको छ भने दोकानमा बस्नु अप्ठ्यारो, त्यस्तै भइरहेछ चिफ एक्जिक्युटिभलाई। त्यसकारण हाम्रो यात्रा एकदमै लङ टर्म, ज्यादा लङ टर्म भनेको नि यो बीजेपी जस्तो 15-20 वर्ष होइन, तर यो 5 वर्षमा, यो 10 वर्षमा हामीले त्यो लालकोठी जुन चाहिँ सुभाष घिसिङज्यूले एउटा सपना गरेको थियो, तर आजको दिन उहाँको पार्टी कुनतिर धरफरिरहेको छ, छैन, इस्यु छैन। आजको दिनमा कङ्ग्रेस पार्टीले 11 जनजातिलाई ट्राइबल स्टेटस दिएर भोलिको दिनमा लालकोठीमा 6 सेड्युल 244 के हो, 6 सेड्युल मुनि 244 हाम्रै चिफ मिनिस्टर हुन्छ, लालकोठीमा चिफ मिनिस्टर हुन्छ। हाम्रो यही राणा शासन गर्ने दाजुहरूले जित्यो भने मिनिस्टर हुन्छ। आमामा त्यहाँ त बस्नु पनि सक्दैन होला है कैजोले दिनमा, मन्त्री भयो नि त, तर मन्त्री हुन्छ। फाइनेन्स भनेको फाइनेन्स कमिसनबाट आउँछ दिल्लीबाट। अनि यहाँ बिजनबारीको जति एउटा टिस्टाको हाइड्रल प्रोजेक्ट्सहरूमा तपाईँ र हाम्रो यसमा भाग हुन्छ, हाम्रो एरियाहरू प्रोटेक्सन हुन्छ, हाम्रो रीतिरिवाज, हाम्रो खानपिन, यो सबै त्यसको लागि हामी आइरहेको। त्यसको लागि यसो सोच्नुहुन्छ होला होइन, खै मान्छे छैन। हाम्रो त साइलेन्ट मेजोरिटी हो भाइ, हाम्रो कार्यकर्ताहरू हरेक कुना काप्चीमा छ, साइलेन्ट मेजोरिटी हो। अनि भिड देखाउनु भने सत्य कुरा गर्छु, भिड देखाउनु भने जति पैसा छ त्यति नै भिड आउँछ। अस्ति यहाँ ठुलो बीजेपीको भयो नि, त्यो पैसा थियो, त्यसको अडियोहरू पनि छ, जति नो लिमिट भनेर मान्छे पैसा हाल्छ। हाम्रो त्यो खाले पैसा छैन। आज जे खर्च भयो 50,000 1 लाख रुपियाँ भएन, आफ्नो गोजीको पैसा है, कुनै बीजेपी, कङ्ग्रेस, सीपीएम इत्यादिको शरणमा होइन, हाम्रो आफ्नो। किन भन्दाखेरि पाउनु के छैन, तर हाम्रो जातिले न्याय चाहिँ पाओस् भनेर हामी यो बाटो हिँडिरहेको छौँ। बीजेपीलाई भोट दिने आदर भए यही ठाउँमा बिजनबारीमा हाम्रो मारवाडी दाजुभाइहरू जुन चाहिँ हाम्रो अङ्ग हो, तपाईँहरूलाई म अपिल गर्छु, तपाईँहरू हामीसँग उठ बस गर्दै आएको हो, तपाईँहरू जेनेरेसन बसेको हो। अनि तपाईँहरूको जो गोर्खा दाजुभाइहरू छ उहाँहरूलाई जुन चाहिँ अन्याय र अत्याचार गरिरहेको छ बीजेपीले, जुन चाहिँ जुम्लाबाज जुम्लाबाज गोर्खाका सपना मेरा सपना भनेर मोदीले भन्दैछ, म मारवाडी दाजुभाइ बिहारी दाजुभाइहरूलाई पनि हाम्रो निम्ति अलिकति सोचिदिनुहोस्। यो पालि बीजेपीलाई भोट दिने आधार भने त यही अजय एडवर्ड्स तपाईँहरूको दोकान दोकान गएर जय श्रीराम जय रामजी कि यो पालि चाहिँ बीजेपीलाई भोट दिनुहोस् के को लागि भनेको थियो। हाम्रो जाति जुन चाहिँ तपाईँहरूको कस्टमर हो उनीहरूको अलिकति भविष्य उज्जवल होस् भनेर हामीले यो अपिल गरेको थियो। तर आजको दिनमा बीजेपीले गोर्खा जाति तपाईँहरूकै दाजुभाइको एउटा शब्द 11 जनजाति भनेको थियो त्यो पनि पचायो, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको थियो त्यो पनि पचायो। अनि तपाईँको गोर्खा दाजुभाइहरू, तपाईँकै गाँकहरू गाँकीहरू तपाईँसँग उठबस गर्नेहरूलाई यस्तो धोका दियो भने तपाईँहरूले सहनु सक्नुहुन्छ? त्यसलाई माइनोरिटी कम्युनिटीलाई भन्छु, माइनोरिटी पनि भन्दिनँ, तपाईँहरू हामी जस्तै 3 जेनेरेसन 4 जेनेरेसन, यहाँ कति एउटा प्रधान परिवारहरू छ, 5 जेनेरेसन 6 जेनेरेसन, तपाईँहरू पनि त्यही हो। तर गोर्खा जातिहरूलाई झुटा भन्दै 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 आएको मोदीजी बीजेपी पार्टीलाई सपोर्ट गर्नुहुन्छ भने त्यो चाहिँ हाम्रो मनमा लाग्छ है, योपालि हाम्रो मनमा लाग्छ। अनि जुन चाहिँ टिएमसी, म माइनोरिटी दाजुभाइहरूलाई भन्नु चाहन्छु, सबै माइनोरिटी, टिबेटनदेखि लिएर बुद्धिस्टदेखि लिएर हाम्रो हिन्दू दाजुभाइहरू, हाम्रो क्रिस्चियन दाजुभाइहरू, हाम्रो अन्य जाति जैनदेखि लिएर योपालि टिएमसीलाई जुन चाहिँ भोट दिन्थ्यो बीजेपीलाई हराउनुभन्दा त्यो बाटो नलाग्नुहोस्, गल्ती हुन्छ। आजको दिनमा टिएमसी र बीजेपी एउटै हो। अनि हाम्रो गोर्खा जाति भाइहरूले जसले चाहिँ भन्दैछ टिएमसी हराउनु चाहिँ बीजेपीलाई हाल्नुपर्छ, होइन दाजुभाइ, टिएमसी र बीजेपी मिलेको छ, मिलेको छ। अलिकति ब्याकग्राउन्ड के पनि छैन, मिलेको छ। आज दिल्लीमा अरविन्द केजरीवाललाई जेलमा हालिरहेछ, जेलमा हालिरहेछ। शिबु सोरेनको छोरालाई, चिफ मिनिस्टरलाई पनि आज जेलमा हालिरहेछ।
सीपीआइएम पार्टी र सबै कङ्ग्रेसलाई एउटा साथ दिएर जुन चाहिँ हाम्रो क्यान्डिडेट हुनुहुन्छ श्रीमान मुनिष तामाङज्यूलाई एउटा भारी मतले भोट दिने हामीले जुन चाहिँ एउटा सङ्कल्प गरेको छौँ, त्यो सङ्कल्प एकदमै जायज छ। किनभने आजको दिनमा तपाईँहरूले देखिरहनु भएको छ, वर्तमान स्थितिमा मान्छे करोडपति भइसक्यो, तर हाम्रो ग्राउन्ड जिरोमा बस्ने दाजुभाइहरू जनसाधारणहरू के भइसके त? कतै यो मिलीभगत त होइन के? षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर त्यो टेकले गर्दाखेरि श्रीमान अजय एडवर्ड्स उहाँ जहिले पनि हामी भन्ने गर्छौँ, सेवाले जन्मेको पार्टी हो हामी। हामी कहिले पनि क्रान्ति गर्दाखेरि कुनै पनि अपशब्द नगरिकन।
यहाँसम्म पुग्ने बाटोको असुविधाले गर्दा जुन यात्रा जति समयमा हुनुपर्ने त्योभन्दा दुई गुणा टाइम लागेको मलाई अनुभव भयो। तर म त आज केवल एक दिन यहाँ आउँदै मलाई यस्तो अनुभव भयो। मैले पनि सोच्दै थिएँ, तपाईँहरू जो यहीँ बस्नुहुन्छ र यहाँ डेली अपडाउन तपाईँले गर्नुपर्छ अथवा बिमारीको अवस्थामा यहाँदेखि अस्पताल लानुपर्छ या कुनै समयमा इमर्जेन्सीमा यहाँदेखि माथि जानुपर्छ दार्जिलिङसम्म, तपाईँहरूलाई कति चाहिँ दैनिक जीवनमा असुविधा हुन्छ, त्यो कुरोलाई मैले मनन गरिरहेँ, ख्याल गरिरहेँ। अनि एकपट्टि जब हामी जातीय मुद्दाको कुराहरू गर्छौँ, जब हाम्रा जातिका विभिन्न मुद्दाहरूलाई अगाडि बढाउने राष्ट्रिय पटलमा लैजाने हामी कुरा गर्छौँ, त्यसप्रति हामी प्रतिबद्ध छौँ, हामी कमिटेड छौँ।
तर साथै त्यसको साथसाथमा म देख्छु केवल जातीय मुद्दा मात्रै अगाडि बढेको छैन, तर तपाईँको यो ग्रामीण विकास, तपाईँहरूको यो स्थानीय विकास पनि अड्किरहेको, अगाडि नबढेको मैले अनुभव गरेको छु। र यसैले म बिजनबारी र यस क्षेत्रका साथीहरूका सबै फ्रस्ट्रेसनलाई म बुझ्छु, तपाईँहरूको जो निराशा छ त्यसलाई म बुझ्छु। तपाईँहरूको जातिको मुद्दा, जातिको अडान अगाडि नबढेको त्यति मात्रै होइन, तर स्थानीय लेभलमा पनि, स्थानीय स्तरमा पनि दैनिक जीवनमा तपाईँले भोगिरहनु भएको सडकको, अस्पतालको, स्कुलको, चिया बगानको, यी सबै तपाईँहरूको जो निराशाको मुद्दाहरू छ ती सबैसँग म अवगत छु। आज म तपाईँको सम्मुख आएर यही भन्न चाहन्छु, धेरै भयो अब हामीले यसरी दुःख र निराशाको जीवन जिएको, धेरै भयो हामीले झुटा आश्वासनको जीवन जिएको। झुटा आश्वासनमा आफ्नो आस्था राखेर हामीले 15 वर्ष बितायौँ, यो धेरै भयो। अब हामीले यसलाई अझै अगाडि बढाउने छैनौँ। अब तपाईँ हाम्रो मुद्दालाई लिएर हामी अगाडि बढ्नेछौँ र तपाईँको साथमा, तपाईँको हातमा हात मिलाएर अगाडि बढ्नको निम्ति, हातेमालो गरेर आफ्नै मुद्दालाई, तपाईँ हाम्रो मुद्दालाई अगाडि बढाउनको निम्ति प्रतिबद्ध हुन्छु, प्रतिबद्ध छु भन्ने सन्देश लिएर म यहाँ तपाईँको अघि आएको हुँ। तपाईँ सबैजना जान्नुहुँदछ, म कङ्ग्रेसको चिन्हमा कङ्ग्रेसको प्रार्थी हुँ, वामफ्रन्ट अनि हाम्रो पार्टीद्वारा समर्थित, अनि तपाईँ सबै यहाँ गाउँघरका साथीहरू, गाउँघरका समाज पनि समर्थित म प्रार्थी हुँ। जब म कङ्ग्रेसको प्रार्थी भएर आएको छु, म कुनै यस्तो पार्टीको प्रार्थी भएर आएको होइन जसले नाराबाजी गर्छ। म यस्तो कुनै पार्टीको प्रार्थी भएर आएको होइन जसको मुद्दा चाहिँ केवल आफ्नो पार्टीका नेतृत्वको मात्रै विकास गर्ने। म यस्तो कुनै पार्टीको प्रार्थी भएर आएको होइन जसले चाहिँ केवल आफ्नो झन्डा मात्रै बढाउने। म यहाँ देख्छु दिन प्रतिदिन यहाँ ज्वलन्त मुद्दाहरू छन्। यहाँ जातिको मुद्दा छ, 11 जातिको जनजातिको मुद्दा छ, चिया बगानको मुद्दा छ, यहाँ मिनिमम वेजेसको मुद्दा छ, यहाँ जवानहरूको बेरोजगारीको मुद्दा छ, यहाँ 5 डेसिमलको पर्जापट्टाको मुद्दा छ। यो सबै मुद्दा हुँदाहुँदै पनि हाम्रा नेताहरूले एउटा अर्कै आफ्नो बेग्लै मुद्दा चलाएको छ जो चाहिँ तपाईँ हामीसँग जोडिँदैन। त्यो मुद्दा के हो? त्यो मुद्दा चाहिँ हो आफ्नो झन्डा यतादेखि उता सार्नु, आफ्नो झन्डा एउटा मान्छेलाई समातेर अर्को मान्छेलाई थमाउनु, आफ्नो झन्डाको वर्चस्व बढाउनु। यो उनीहरूको पर्सनल एजेन्डाको मुद्दा यहाँ चलिरहेको छ। तपाईँले नै ख्याल गरेर हेर्नुहोस्, आफ्नो चारैतिर आज जो वर्चस्व भएको पार्टीहरू हेर्नुहोस्, तपाईँले हेर्नुहोस् जसले आफ्नो पार्टीले आफ्नो वर्चस्व अझै बढाउनुपर्छ भन्ने हेर्नुहोस्। आज भाजपालाई नै हेर्नुहोस्, भाजपाको घमण्ड यसमा छैन कि हामीले जनताको सेवा गरेका छौँ। भाजपाको घमण्ड यसमा छ कि हामी सबैभन्दा धनी पार्टी छौँ। भाजपाको घमण्ड यस कुरोमा छ कि हामीले सबभन्दा धेरै सिट ल्याउन सक्छौँ। हुन त त्यो घमण्ड त्यो झुटा घमण्ड हो। 4 जुनमा जब रिजल्ट आउँछ, म तपाईँलाई आश्वासन दिन चाहन्छु, म तपाईँलाई पक्का बताउन चाहन्छु, म तपाईँलाई आश्वस्त गर्न चाहन्छु, 4 जुनको जो रिजल्ट आउँछ त्यसले यहाँ दार्जिलिङमा पनि परिवर्तन ल्याउनेछ, दिल्लीमा पनि परिवर्तन ल्याउनेछ, देशमा पनि परिवर्तन ल्याउनेछ। यहाँ म देख्दैछु भाजपाले धेरै झुट फैलाउने प्रयास गर्दैछ। यहाँ हाम्रो क्षेत्रहरूमा भाजपा नै सत्तामा आउँछ भन्ने कुरा भनिरहेको छ, भाजपाले नै देशमा फेरि राज गर्छ भनिरहेको छ। तर म तपाईँलाई भन्न चाहन्छु, यो सरकार, भाजपाको सरकारले आफ्नो इन्टरनल एजेन्सीहरूबाट रिपोर्ट लिइसकेको छ, उहाँको जति पनि सरकारी तन्त्रहरू छ त्यहाँबाट रिपोर्ट लिइसकेको छ र ती सबै रिपोर्टले भाजपालाई बताएको छ, प्रधानमन्त्रीलाई बताएको छ कि यो पालि चाहिँ तपाईँको सरकारले जो बहुमत पाउने छैन, यसपालि चाहिँ तपाईँको सरकार फर्केर आउने छैन भनेर इन्टरनल रिपोर्ट दिइसकेको छ। र यसैले गर्दा भाजपाको हामी गतिविधि देख्छौँ। एउटा जित्ने पार्टीले जुन प्रकारको भाजपाको अत्तालिएको जो गतिविधि हामी देख्छौँ, तपाईँलाई सानो केही अस्वस्थता भए तापनि या तपाईँको स्वास्थ्यमा सानो केही प्रब्लम भए तापनि तपाईँले माथि दार्जिलिङसम्म पुग्नुपर्छ भनेर। दार्जिलिङ छेउमा भए त पुग्नु पनि केही थिएन, न दार्जिलिङ छेउमा छ न बाटो छ। तपाईँहरूलाई कति प्रकारको असुविधामा तपाईँहरू पुग्नुहुन्छ, म तपाईँहरू खबरहरू पढिरहन्छु। यो कुन प्रकारको यो नीति हो? यत्रो जो क्रान्तिकारी ठाउँ छ, यत्रो बिजनबारी जो एउटा वाइब्रेन्ट ठाउँ छ, यहाँ एउटा मेडिकल इन्फ्रास्ट्रक्चर पनि राम्रो नभएको, यहाँ बिजनबारीको यहाँ कलेज मैले देखेको छु। यहाँ बिजनबारीको कलेज तर कुन युनिभर्सिटीसँग यो कलेज युनिभर्सिटीसँग जोडिएको हुन्छ, युनिभर्सिटीको क्याम्पस यहाँ हुनुपर्ने, यति इम्पोर्टेन्ट ठाउँमा सेन्ट्रल युनिभर्सिटीको कुरा भएको थियो, कहाँ गयो त्यो कुराहरू? यसकारण आज हाम्रो कङ्ग्रेसको तर्फबाट हामी तपाईँलाई युवाको निम्ति, महिलाको निम्ति, रोजगार गर्नेहरूको निम्ति हामी ग्यारेन्टी लिएर आएको छौँ। र हाम्रो ग्यारेन्टीहरू चाहिँ मोदीको ग्यारेन्टी जस्तो होइन, हाम्रो एक व्यक्तिको ग्यारेन्टीमाथि होइन, किनभने यहाँ व्यक्ति विशेषको यो राजतन्त्र होइन, यो गणतन्त्र हो। यहाँ जनताको ग्यारेन्टी हुनुपर्छ, यहाँ संविधानमाथि आधारित, ऐनहरूमाथि आधारित हाम्रो ग्यारेन्टी हुनुपर्छ। र हामीले भनेको छौँ, हामी जो परिवर्तन ल्याउँछौँ त्यो परिवर्तन कानुनमा संशोधन गरेर हामी ल्याउँछौँ, चाहे त्यो जातीय मुद्दा होस्, चाहे त्यो 11 जनजातिको मुद्दा होस्, चाहे त्यो पर्जापट्टाको मुद्दा होस्, चाहे त्यो मिनिमम वेजेसको कुरा होस्, चाहे त्यो मनरेगाको बढाएर 400 रुपियाँ गर्ने कुरा होस्, रोजगारलाई 100 दिने रोजगारलाई 400 गर्ने कुरा होस्, चाहे त्यो सेन्ट्रल युनिभर्सिटीको कुरा होस्, चाहे यहाँ विभिन्न जाति गोष्ठीहरूको विकासको कुरा होस्, उत्थानको कुरा होस्, चाहे यहाँ हाम्रो ड्राइभरको भाइहरूको साथीको कुरा होस्, रोज चालकहरूको कुरा होस्, ती सबै कुरामा हामी प्रतिबद्ध भएर हामी काम गर्नेछौँ। साथी हो, जब म यस ठाउँमा घुम्दै धेरै चालक साथीहरूले पनि मलाई भने उनीहरूको दुःखको बारेमा, र आज म छोटोमा हाम्रो चालक साथीहरूको पनि दुःखको विषयमा म तपाईँसँग बात गर्न चाहन्छु।